कृपया इजकिएल 43 अध्यायमा पल्टाउनुहोला। इजकिएल 43। परमेश्वरको राज्यको अध्ययन गर्दै हामी यस ठाउँमा आइपुगेका छौँ जहाँ चाहिँ परमेश्वरको ईश्वर शासित राज्य चाहिँ दोस्रो पटक पृथ्वीमा जो स्थापना गर्नुभएको थियो होरेब अर्थात् सिनाई पर्वतमा, त्यो चाहिँ विदाई भएको खण्डसम्म हामी आइपुगेका छौँ। अनि त्यो चाहिँ यहुदियाको दाउद वंशीय राजाहरूको चाहिँ अन्तिम राजा सिदकियाको पालामा चाहिँ भएको थियो, जतिखेर चाहिँ उनीहरूको भयङ्कर डरलाग्दा मूर्ति पूजाहरूको कारण, जसको बयान चाहिँ इजकिएलको पुस्तकमा तपाईँले 8 अध्याय 9 अध्यायमा पढ्न सक्नुहुन्छ। अनि त्यहाँ त्यो सँगसँगै जाने धेरै अनैतिक कामहरू, धेरै अत्याचारहरू, यहुदाका शासकहरू चाहिँ ज्यादै स्वार्थी भएका थिए। जस्तै योहाकिम आफ्नो ठुलो ठुलो महल बनाउने अनि काम गर्नेहरूलाई ज्याला पनि नदिने, त्यस्तै केही पर्यो भने मारिदिने, त्यस्तो खालको राजाहरू भएका थिए, दाउदकै वंशका राजाहरू। अनि सिदकियाको पालामा आएका छौँ। सिदकिया राजा एकदम कमजोर राजा, कहिलेकाहीँ यर्मियासँग चाहिँ केही छ परमेश्वरबाट वचन भनेर चाहिँ सुन्न चाहे जस्तो गर्ने, अनि अरू बेलामा चाहिँ यर्मियाले धेरै दुःख पाइरहँदाखेरि चाहिँ चुप लाएर बस्ने त्यस्तो राजा। यस परमेश्वरले चाहिँ अब बाचाको ताडनाको अन्तिम रूपस्वरूप बेबिलोनको शासक नेबुकदनेसरलाई पठाउँछन्। अनि त्यसपछि चाहिँ मन्दिरै ध्वस्त हुनेसम्म पुग्छ। सुरुमा चाहिँ कैद मात्र लान्छन्, अनि फेरि दोस्रोचोटि आउँछन्। अनि त्यसै बिचमा चाहिँ परमेश्वरको महिमा अर्थात् परमेश्वरको उपस्थिति चाहिँ यरूशलेमको मन्दिरबाट त्यसलाई छोड्दै त्यहाँबाट बिदा हुँदै गइरहेको चाहिँ इजकिएलले ऊ पर बेबिलोनबाट देख्छ है। परमेश्वरले चाहिँ उसलाई त्यो देखाइदिनु भयो। अनि त्यसपछि चाहिँ त्यो वास्तवमै हुन्छ पनि। अनि त्यसैले यरूशलेममा चाहिँ अब यहुदिया अर्थात् यहुदा अर्थात् को दाउद वंशीय राजाहरू कोही छैन, अब अन्य जातिहरूले चाहिँ शासन गर्न थाल्छन्। अनि त्यसैले कुन चाहिँ कालखण्डको सुरुवात हुन्छ त्यो बेलादेखि भनेर भनेको थियौँ दिदीबहिनीहरू, अन्य जातिहरूको समयहरूको कालखण्ड सुरु हुन्छ, जो आजसम्म नै चलिरहेको छ। यसको माने चाहिँ फेरि दाउद के अरे इजरायलमा यरूशलेममा फेरि कहिले पनि परमेश्वरको उपासना भएन भन्ने चाहिँ होइन, किनभने बेबिलोनको कैदमा लगिएको 70 वर्षपछि उनीहरू फर्कन्छन्। फर्कन्छन् भन्नाले थोरै फर्कन्छन्, ज्यादै थोरै, 40-50 हजार 50,000 जति फर्किन्छन्। अनि उनीहरूले चाहिँ मन्दिरलाई पुनर्निर्माण गर्छन् धेरै सङ्घर्ष साथ, बल्ल बल्ल एजरा, नेहेमिया, हगाई, जकरिया यी पुस्तकहरूमा चाहिँ त्यसको बयान छ। अनि परमेश्वरलाई बलिदान चढाउन थाल्छन्, तर दाउद वंशीय राजा चाहिँ छैन। अब कसरी हुन सक्थ्यो? किनभने अन्य जातिहरूले चाहिँ शासन चलाउन थालिसके। अनि त्यसैले यरुबाबल थियो, तर ऊ चाहिँ दाउदको सिंहासनमा थिएन। यद्यपि ऊ चाहिँ दाउदकै वंशको थियो, ऊ चाहिँ राज्यपालको रूपमा उसले चाहिँ बेबिलोनको अन्डरमा रहेर चाहिँ उसले काम गर्नुपर्ने हुन्छ। गाह्रो छ उसलाई पनि, स्वतन्त्र थिएन। अनि प्रभु येशू आउन्जेलसम्म पनि त्यस्तै अवस्था थियो। अब अन्य जातिहरूको समयहरू सुरु हुँदाखेरि चाहिँ दाजुभाइहरूलाई प्रश्न, त्यसैले कुन चाहिँ साम्राज्यले चाहिँ शासन गर्न थाल्यो यरूशलेममाथि? बेबिलोन। हजुर, ठिक। केही समय बित्दै गएपछि चाहिँ बेबिलोन पछि चाहिँ अर्को साम्राज्य आउँछ, त्यो चाहिँ मादी फारसी। कुनै पनि साम्राज्य, मानव साम्राज्य चाहिँ रहेको रहे चाहिँ गर्न नसक्ने रहेछ। 100 वर्ष, 200 वर्ष, 300 वर्ष, अनि त्यसपछि ढलपल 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 अनि ढल्छ है। अनि अर्कोले चाहिँ यहाँ शासन लिन्छ। बेबिलोनभन्दा अगाडि पनि अर्को थियो है, असिरियनहरू थियो, मिश्र पनि थियो। अनि 605 मा चाहिँ मिश्रसँग लडाइँ भयो। त्यो 605 मिति चाहिँ मैले भनेको थिएँ नि महत्त्वपूर्णै छ। कार्केमिस भन्ने ठाउँमा चाहिँ युफ्रेटिसको किनारमा चाहिँ भयङ्कर लडाइँ हुन्छ, नेबुकदनेजरले जित्छ, अनि त्यसपछि चाहिँ यरूशलेम पनि कब्जा गर्छ है। त्यसैले अरू राज्यहरू पनि थिए, तर ढल्दै ढल्दै गएछ। तर यहाँबाट चाहिँ फरक के छ भने अब चाहिँ किन यहाँदेखि चाहिँ यो सुरु भएको भने चाहिँ किनभने इजरायलसित सम्बन्धित भएकोले र दाउद वंशीय राजाहरूलाई चाहिँ विस्थापित गरेकोले र अन्य जातिहरूको समय भन्ने कालखण्ड सुरु भएकोले यहाँ चाहिँ परमेश्वरले यस्तो तरिकाले चाहिँ अब इजरायललाई चाहिँ बाचाको ताडना स्वरूप चाहिँ यस्तो हुन दिनुभयो। अनि मादी फारसी राजाहरूको समयमा, कोरेस राजाको समयमा चाहिँ फर्कन दिन्छन्, भवन बनाउन पनि दिन्छन्, अनि फर्कन्छन्, अनि बनाउँछन्। सोलेमानको जस्तो भव्य त हुँदैन। त्यो बनाउँदाखेरि चाहिँ त्यसको उद्घाटन गर्ने बेलामा कोही कोही खुसी भइरहेछन्, बुढापाकाहरू चाहिँ सुलेमानको समयको भवन सम्झेर चाहिँ रोइरहेका थिए। अनि त्यो बेला बनाएको परमेश्वरको भवन चाहिँ हेरोद राजाको समयमा आइपुग्दाखेरि, हेरोद राजा भनेको त प्रभु येशूको जन्मतिर आइपुगेछ, हेरोद महान भन्ने राजाको समयमा चाहिँ त्यही दोस्रो परमेश्वरको भवनलाई, किनभने सोलोमनको लागि त पहिलो भन्नु पर्यो, त्यसपछि यो पुनर्निर्मितलाई दोस्रो भन्नुपर्छ, त्यो दोस्रोलाई चाहिँ ज्यादै सिँगार्न थाल्छन्, ज्यादै खर्च गर्न थाल्छन्। खासै परमेश्वरको प्रेम गरे त होइन, हेरोद त्यस्तो थिएन, ऊ चाहिँ यहुदीहरूको सँग चाहिँ राम्रो पिआर, राम्रो सम्बन्ध राख्न चाहन्थ्यो उसले। अनि त्यही बेलामा नै प्रभु येशू आउनुहुन्छ है। तर यो चाहिँ यहाँको कुरा हो है, रोमी साम्राज्यको समयमा चाहिँ यो दोस्रो मन्दिर त्यहाँसम्म रहिरहन्छ है। अनि तर मादी फारसी राज्यपछि ग्रिस राज्य आउँछ, अनि त्यसपछि रोमी साम्राज्य। अनि त्यहाँसम्म त हामीले हेरेका थियौँ वास्तवमा छोटकरीमा। अनि यहाँ के हेर्न लागिरहेको छ भने अब चाहिँ अनि साँच्चै एउटा कुरा पनि दोहोऱ्याउँ, यही दर्शन जुन चाहिँ अन्य जातिहरूको शासक अथवा साम्राज्यहरूले कुल्ची मिल्ची गर्छन् यरूशलेममा भन्ने यो जुन शासकहरूको एकपछि अर्को आइरहेछ, त्यसैलाई चाहिँ दानियलले चाहिँ अर्को रूपमा देख्छन्, हिंस्रक र ज्यादै डरलाग्दा निर्दयी पशुहरूको रूपमा। त्यही नै हो बेबिलोन, मादी फारसी, ग्रिस अनि रोम है। अनि विशेष बयान चाहिँ यो चौथो राज्यको गरिएको भनेर अस्ति अघि हामीले ख्याल गरिरहेका थियौँ। अनि कुरा के छ भने परमेश्वरले दानियललाई नै देखाउनुहुन्छ, जुन अब हामी हेर्न लागिरहेछौँ कि परमेश्वरको ईश्वर शासित राज्य चाहिँ यो चौथो राज्य अथवा रोम साम्राज्यलाई जनाउने जुन यो फलाम भनेको छ र यहाँ 10वटा सिंह भएको यहाँ पशु पनि देखाइएको छ हैन। त्यही बेलामा नै परमेश्वरले चाहिँ एउटा आफ्नो काम गर्नुहुन्छ। उहाँले चाहिँ दाउद वंशीय राजालाई चाहिँ आफ्नो सिंहासनमा राख्नलाई चाहिँ काम गर्नुहुन्छ भनेको छ है। अब त्यो चाहिँ म अब बिस्तारै लाने लागिरहेको छु है। अनि यहाँ एकदम मलाई पछ्याउन खोज्नुपर्छ, तर एकछिन चाहिँ इजकिएल 43 अध्यायमा चाहिँ उहिले नै है, यो घटना भएकै छैन, उहिले नै 2600 लगभग वर्ष अगाडि नै इजिकियलले प्रभु येशूको दोस्रो आगमनलाई देख्छ।
अनि विशेष गरी यो परमेश्वरको प्रभु येशूको दोस्रो आगमनलाई चाहिँ कुन चरणमा देख्छ भने उहाँको महिमित आगमन भएर उहाँ चाहिँ अब 1000 वर्षको राज्य, त्यो परमेश्वरको राज्यमा को लागि निर्माण भएको मन्दिर हुनेछ, त्यो चाहिँ अर्कै मन्दिर हुनेछ, त्यो मन्दिरभित्र प्रवेश गरिरहेको देख्नेछ। इजकिएल 10 र 11 अध्यायमा चाहिँ सुलेमानको मन्दिरबाट चाहिँ छोडिरहेको, विदाई भइरहेको देखेका थियौँ। अनि तर इजिकियलले नै यहाँ 43 अध्यायमा चाहिँ त्यही परमेश्वरको महिमा चाहिँ फर्किरहेको देख्छ। त्यसैले एकछिन पढौँ 43 अध्याय। त्यसपछि तिनले मलाई त्यस मूल ढोकामा ल्याए। यो चाहिँ परमेश्वरको भवनको मूल ढोका जो पूर्वतिर फर्केको थियो, तर यो चाहिँ अब सुलेमानले बनाएको परमेश्वरको भवन होइन, त्यो त ध्वस्त भइसक्यो होइन। यो चाहिँ भविष्यमा हुने परमेश्वरको राज्यमा हुने चाहिँ भौतिक भवनै हो, जसको डिटेल बयान चाहिँ 40 अध्यायदेखि भएको छ। हामी त 43 अध्यायबाट पढ्दैछौँ। अनि यहाँ चाहिँ 2 पदमा पढ्छौँ, अनि हेर इजरायलका परमेश्वरको महिमा पूर्वको बाटोबाट भएर आइरहेको थियो। त्यसैले पूर्वको बाटो भन्न साथ अब फेरि जैतुन डाँडाको कुरा आउँछ। अनि हामीलाई थाहा छ प्रभु येशू चाहिँ दोस्रो आगमनमा चाहिँ जैतुन डाँडामै टेक्नुहुन्छ, जकरियाको पुस्तकमा छ, पछि हेर्नेछौँ। अनि उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तो थियो, अनि पृथ्वी उहाँको महिमाले चम्कियो। पुरै पृथ्वी झलमल्ल भएको छ ख्रीष्टको दोस्रो आगमनमा। 3 पद, अनि यो चाहिँ उसले भन्छ मैले देखेको त्यो दर्शन जस्तो थियो, त्यो दर्शन जस्तो जो मैले त्यो सहर भनेको यरूशलेम नाश गर्न आउँदा देखेको थिएँ। त्यसैले एकछिन हामीले सोच्नुपर्छ कस्तो देखिएको थियो। अघि चाहिँ मैले हतार गरेर मैले खालि सर भने, तर मैले पढिदिनु राम्रो हुन्छ। एकछिन यो 3 पद अझ भ्याउँ, तर मैले सुरुमै देखेको जस्तै दर्शन फेरि यहाँ देखेँ भन्दैछ। अनि ती दर्शनहरू त्यो दर्शन जस्ता थिए जो मैले कबार नदीको किनारमा देखेको थिएँ। अनि म भुइँमा आफ्नो अनुहार टेकाएर घोप्टो परेँ। अनि परमप्रभुको महिमा त्यस मूल ढोकाबाट भएर भवनभित्र पस्यो। पहिला विदाई भएको, अब यहाँ चाहिँ पस्नु भएको देखेको छ, जुन मूल ढोकाको मुख पूर्वतिर फर्केको थियो। तब आत्माले मलाई उठाउनु भयो र मलाई भित्री चोकमा ल्याउनु भयो अनि हेर परमप्रभुको महिमाले त्यस भवनलाई भरिदियो। 6 पद, अनि उहाँ त्यस भवनबाट मसित बोल्नु भएको मैले सुने। अनि ती मानिस मेरो छेउमा उभिरहे। अनि 7 पदमा अब यो सुन्दर शब्दहरू पढौँ। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, यहाँ इजिकियललाई भन्दै हुनुहुन्छ, यो मेरो के हो? सिंहासनको ठाउँ हो। यो यरूशलेम, यो मन्दिर, यो मेरो सिंहासनको ठाउँ हो र मेरा पाइतलाको ठाउँ हो, जहाँ म सदा सर्वदा इजरायलीहरूको बीचमा बस्नेछु। अनि मेरो पवित्र नाम इजरायलको घरानाले फेरि कहिले अपवित्र तुल्याउने छैन, इत्यादि। त्यसैले अब चाहिँ कस्तो देखिएको थियो त? यहाँ त खालि हामीले भने परमेश्वरको महिमा, परमेश्वरको महिमा, त्यति व्याख्या पुगेन। त्यसैले हामी एक अध्यायमा जाउँ, इजकिएल 1 अध्याय। इजिकियलले भन्छ मैले सुरुमा देखेको जस्तै मैले देखेँ। सुरुमा भन्नाले यरूशलेममा नाश गर्न जब चाहिँ परमेश्वरले आज्ञा दिँदै हुनुहुन्थ्यो र उहाँको महिमाले छोडेर गएको थियो, यस्तो देखेको थिएँ। 4 पदबाट हामी सुरु गर्छौँ। 4 पद, अनि मैले हेरेँ अनि हेर एउटा भुमरी, भुमरी है भनेपछि यहाँ तपाईँले भुमरी चाहिँ हामीले कुनै चिज एकदम शक्तिशाली हावा घुमिरहेको जब देख्छौँ त्यसलाई भुमरी भन्छौँ, पानीको पनि हुन्छ। तर यहाँ चाहिँ एउटा ठुलो बादल, अनि इजिकियलले यो बुझ्ने प्रतीकमा छ अनि देखिने रूपमा थियो, किनभने इजरायललाई इतिहासमा जहिले पनि बादलले डोर्याउनु भएको थियो। आगोको खाँबो, आगोको दिनमा बादलको खाँबो, एउटा ठुलो बादल र आफैलाई निलिरहने एउटा आगो उत्तरबाट आइरहेको रहेछ।
जसको चारैतिर चमक थियो, एकदम ठुलो छ, यो भुमुरी जस्तो एकदम शक्तिशाली रूपमा आइरहेको छ अनि एकदमै उज्यालो न उज्यालो छ। तपाईँले सम्झनुपर्छ प्रभु येशूको रूप परिवर्तन हुँदा जब उहाँले भन्नुभयो नि परमेश्वरको राज्य आइरहेको पूर्वदर्शन म दिनेछु, आओ म डाँडामा लान्छु भनेर तीनजना लानुभएको थियो। अनि आँखाले हेर्नै नसक्ने गरिकन यति उज्यालो प्रभु येशूलाई उनीहरूले देखे। अनि यहाँ चाहिँ चारैतिर चमक थियो र जसको बीचबाट त्यस आगोको बीचबाट झल्काइएको पित्तलको जस्तो रङ निस्क्यो, टिलिक्कै टल्केको है, त्यस्तो देखिरहेछ एउटा पित्तलको जस्तो। अनि त्यसपछि चाहिँ चारवटा कुराको बयान गर्छ। नम्बर 1 चाहिँ 5 पदमा चाहिँ उसले भन्छ त्यसको बीचबाट चार जीवित प्राणीहरूको रूप निस्क्यो। चार जीवित प्राणीहरू रे, भनेपछि जीवित केही छ त्यहाँ है, मान्छे होइन, फेरि पशु पनि होइन है, ठ्याक्कै स्वर्गदूत भन्न पनि सकिँदैन यिनीहरूलाई चाहिँ पछि करूबहरू भनिएको छ। त्यसैले चार जीवित प्राणीको बयान सुरु हुन्छ। अनि दोस्रो चाहिँ उसले बयान के गर्छ भने 22 पदमा चाहिँ त्यो चार जीवित प्राणीहरूको बयान गरिसकेपछि उसले चाहिँ त्यो चार जीवित प्राणीका शिरहरूमाथि आकाश जस्तो केही थियो भनेर त्यसको बयान गर्न थाल्छ। अब त्यसपछि आकाश जस्तो केही थियो अरे। अनि त्यसपछि त्यो बयान गर्न सकिएपछि 26 पदमा चाहिँ तेस्रो कुराको बयान गर्न थाल्छन्। यो चाहिँ एकदम छोटो छ। उनले यति भन्छन् कि 26 पदमा, अनि तिनीहरूका शिरहरूमाथि भएको आकाशमाथि नीरमणि जस्तो साफायर, एउटा हिरा तर निलो रङको तर पारदर्शी, कसै कसैले ल्यापिस लजुली पनि भन्छ है, त्यसो जस नीरमणि निलो बहुमूल्य पत्थर जस्तो ठ्याक्कै त्यही त होइन, जस्तो रूपमा देखा पर्ने एउटा के देख्यो? सिंहासन छ। यो त माथिबाट आएको सिंहासन है, परमेश्वरको सिंहासन, एउटा सिंहासनको आकृति थियो। यो तेस्रो कुरा हो। अनि चौथो कुरा पनि बयान गर्छन्, त्यो चाहिँ के भने त्यसमाथि एकजना मानिसको जस्तो रूपमा देखा पर्ने एउटा आकृति थियो। त्यो सिंहासनमा बस्नुहुने त्यहाँ प्रभुलाई नै देख्छन्। अनि त्यसैले पहिला चाहिँ हामी त्यो चार जीवित प्राणीहरूको विषयमा चाहिँ अलिकति हेरौँ। यहाँ पढ्दै गयो भने उनले बताउँछ यो चार जीवित प्राणीहरू चाहिँ उनीहरूको हरेकको चारवटा अनुहार छ। कुनै देख्नु भएको छ त्यस्तो है? कुनै प्राणी चारवटा अनुहार भएको है? अनि एउटा अनुहार मानिस जस्तो छ, अर्को अनुहार गोरु जस्तो छ, अर्को अनुहार सिंह जस्तो छ, अर्को अनुहार चिल जस्तो छ। अनि धेरै बाइबल टिप्पणीकारहरूले चाहिँ यो चारवटा प्राणीहरूको रूपमा देखिने यो चार अनुहारहरूलाई चाहिँ प्रभु येशू कसरी चाहिँ मत्तीमा सिंह जस्तो राजाको रूपमा, मर्कुसमा गोरु जस्तो सेवकको रूपमा, अनि लुकामा मानिस जस्तो, अनि यूहन्नामा परमेश्वर चिल जस्तो अर्थात् स्वर्गीय व्यक्तिको रूपमा जसरी बयान गर्छ त्योसँग मेल खाएको जोडेका छन्। त्यो अर्थपूर्ण देखिन्छ, किनभने यी करूबहरू सधैँ परमेश्वरकै सामु 24 घन्टा भनौँ न हाम्रो भाषामा बसेको बसै छन्, कहिले पनि उनीहरू छोडेर जाँदैन। अरू स्वर्गदूतहरू यताउता पठाउनुहुन्छ, गब्रियल कता कता, तर यिनीहरू चाहिँ जहिले पनि परमेश्वरतिरै हेरिरहेछन्। अनि के हुन्छ होला है जब हामी धेरै समय प्रभुलाई हेरिरह्यौँ भने, हामी कोही व्यक्तिलाई धेरै भेटिरह्यौँ भने, समय बिताइरह्यो भने, कुरा गरिरह्यो भने हामी त्यो व्यक्ति जस्तै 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 हुन थाल्छौँ। अनि त्यसैले हामीलाई चाहिँ प्रभुको महिमालाई हेरिराख भनेको छ दोस्रो कोरिन्थी 3:18 पवित्र शास्त्रमा अहिले। अनि जति उहाँलाई हेरिरहन्छौँ त्यति हामी बदली हुँदै जान्छौँ भनेर त्यही पदले पनि सिकाएको छ। हामी आफैले आफूलाई बदली गर्ने होइन रहेछ, हामी चाहिँ खालि हेर्ने रहेछ उहाँलाई, उहाँको सबै महिमामा, सुन्दरतामा, पवित्रतामा, अनुग्रहमा, उहाँको भलोपनमा। अनि जति हेरिरहन्छौँ एकजनाले हामीलाई बदल्ने काम गरिरहनु भएको हुन्छ अरे। अनि त्यो एकजना भनेको चाहिँ पवित्र आत्मा हो। अनि त्यही पदले त्यहाँ पनि सिकाएको छ दोस्रो कोरिन्थी 3:18। त्यसैले यी करूबहरू चाहिँ परमेश्वर हाम्रो प्रभु येशूको नाना प्रकारको गुणहरूलाई चाहिँ उनीहरूले देखाएको देखिन्छ। तर यस्तो छ फेरि त्यो चार जीवित प्राणीहरू एउटैको चारवटा त्यस्तो अनुहार छ, अनि अर्को पनि त्यस्तै चारवटा अनुहार छ, गर्दा 4 गुणा 4 त 16वटा छन् यहाँ है। अनि फेरि उनीहरूको चार चारवटा पखेटाहरू पनि छन्, दुईटा पखेटाले चाहिँ आफूलाई ढाकिरहेछन् है। अनि ती सबैमा हामीलाई केही न केही शिक्षाहरू छन्। उनीहरूको बयान त्यसैले गर्दै जाँदाखेरि चाहिँ यहाँ 13 पदमा एकचोटि हेरौँ न, 1:13 जीवित प्राणीको रूप तिनीहरूको आकार बलिरहेको आगोका भुङ्ग्राहरू जस्तो, राँकाहरूको जस्तो आकार थियो। त्यो आगो चाहिँ जीवित प्राणीहरूको बिचमा माथि तल माथि तल माथि तल गर्थ्यो अरे। अनि त्यो आगो चहकिलो थियो, अनि त्यस आगोबाट बिजुली निस्किन्थ्यो। त्यसैले हामीले चाहिँ सिंह भन्दाखेरि यहाँ जनावर सिंह त्यसरी जस्तो छ होइन, तर यो त अति नै चम्किलो आगो जस्तो अनि केही चलिरहेको जस्तो। अनि अर्को कुरा चाहिँ उनीहरू चाहिँ यति छिटो छन् भनेर चाहिँ 14 पदमा बयान गरेको छ। अनि ती जीवित प्राणीहरू बिजुलीको झिलिक समान दगुड्थे र फर्किन्थे भनेको छ। त्यसैले परमेश्वर चाहिँ एकदम सक्रिय हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरको सिंहासनलाई बोक्ने भनौँ न, त्यसरी नै बयान गरेको छ। परमेश्वरको त्यो निर्मणि जस्तो रूपमा देखा पर्ने उहाँको स्वर्गीय सिंहासनको आकृतिलाई बोक्ने र यताउता लाने यी चार जीवित प्राणीहरूको बयान गर्दा चाहिँ उनीहरू यति चाँडो छन् भनेपछि चाहिँ हामीलाई चाहिँ परमेश्वरकै महिमाको केही हामीलाई बुझ्नलाई चाहिँ मद्दत गरिरहेछ। त्यसैले हामीले परमेश्वरको महिमा भन्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हामीले हेर्न सक्छौँ। तर अब दोस्रो कुरामा जाउँ, जुन चाहिँ अब त्यो जीवित प्राणीहरूको शिरमाथिको त्यो आकाश जस्तो केही थियो अरे है। अनि त्यसको रङ 22 पदमा ल्याएको छ, रङ भयानक बिल्लोरको जस्तो थियो, काँच जस्तो, भनेपछि पारदर्शी, जो मास्तिर तिनीहरूका शिरहरूमाथि फैलिएको थियो। अनि त्यसपछि आवाजको उसले बयान गर्न थाल्छ। 23 पद, त्यस आकाशमा तिनीहरूका पखेटाहरू सिधा एक अर्कातर्फ फैलिरहेका थिए। हरेकका दुईटा पखेटा थिए जसले एकपट्टि ढाक्थे र हरेकको अरू दुई पखेटा थिए जसले अर्कोपट्टि तिनीहरूको शरीर ढाक्थे। मानौ हामीलाई होइन, सिंहासनमा बस्नेलाई हेर्नु भने जस्तो आफूलाई ढाकिरहेछन्। 24 पद, तिनीहरू हिँड्दाखेरि मैले तिनीहरूका पखेटाहरूको आवाज धेरै पानीको आवाज जस्तो, सर्वशक्तिमानको आवाज जस्तो सुने। कुनै ठुलो झरनामा गएको कल्पना गर्नुहोस् है, झरर आवाज आइरहेको, खै कस्तो हो त्यो, धेरै पानीको आवाज भनेको छ। जो त्यो कोलाहलको आवाज चाहिँ सेनाको आवाज जस्तो थियो। अब त त्यसलाई अझ चर्काइरहेछ, यो चाहिँ एकदम भयङ्कर आवाज छ यसको आवाज। अर्थात् यो सबले चाहिँ के दर्शाइरहेछ भने परमेश्वरको अति भयङ्कर सामर्थ्य, चाहे हेर्दा चाहे सुन्दा, उहाँको अधिकार, उहाँको महिमा वर्णन हामीले बुझ्ने सक्ने तुलनाहरूमा गरिरहेको देख्छौँ। अनि त्यसपछि 26 पदमा त अघि भनिहाल्यौँ, त्यसपछि बल्ल देख्छ सिंहासनलाई जहाँ परमेश्वर बसिरहनु भएको छ। अनि 27 पदमा पढौँ, जो बसिरहनु भएको छ एकजना मानिस जस्तो रूपमा। अब हाम्रो प्रभु येशू देह धारण हुन त लगभग 600 वर्ष बाँकी नै थियो, तर दर्शनमा चाहिँ यहाँ मानिस जस्तै रूपमा चाहिँ उहाँलाई देखाइएको छ।
अनि 27 पदमा पढ्छौँ, अनि उहाँको कम्मर जस्तो देखा पर्ने भागदेखि मासतिर मैले त्यस आकृतिभित्र चारैतिर आगोको जस्तो झल्काएको पित्तलको जस्तो रङ देखेँ। अनि कम्मर जस्तो देखा पर्ने भागदेखि तलतिर मैले आगोको जस्तो रूप देखेँ जसमा चारैतिर चमक थियो। अब अलिअलि हामीले बुझ्न सक्छौँ होला, यूहन्नाले जब यो देखे नि पत्मस टापुमा, यूहन्नाले जब प्रभुलाई देखे, ऊ चाहिँ मुर्दा चाहिँ भुइँमा लम्बसार परेको र फेन्ट भएको, अब अलिअलि बुझ्न सक्छौँ होला। अनि यहाँ पढ्छौँ 28 पदमा, पानी परेको दिनमा बादलमा देखा पर्ने धनुको रूप जस्तै। आहा, यो पढ्ने बित्तिकै उज्यालो भए जस्तो लाग्छ है। इन्द्रेणी छ, अनि जहिले पनि इन्द्रेणीले चाहिँ के दर्शाइरहेछ? परमेश्वरको अनुग्रह। अनुग्रह पनि छ। नुहाको समयमा इन्द्रेणी, म कहिले पनि जलप्रलयले नाश गर्दिनँ, धनुको रूप जस्तै। अनि यो चाहिँ प्रकाशको पुस्तकमा पनि यही देखिन्छ, सिंहासनमा चाहिँ त्यो धनु देख्छौँ, एकदम रङहरू देखिरहेछ उसले, आवाजहरू सुनिरहेछ। अनि त्यसपछि उसले चाहिँ भन्छ 28 पदमा, परमप्रभुको महिमाको आकृतिको रूप यही हो है। जुन चाहिँ उसले चाहिँ ख्रीष्टको दोस्रो आगमनमा पूर्वपट्टिबाट मूल ढोकामा चाहिँ परमेश्वरको महिमाको आकृति भित्र पसिरहेको देख्दा चाहिँ उसले देखेको चाहिँ यो थियो कि सब आवाजहरू, रङहरू, चमकहरू अनि अनेक हैन। अनि अलिअलि मात्र छोयौँ यहाँ। अनि इजकिएल चाहिँ घोप्टो पर्छ। अनि जब मैले यो देखेँ तब भुइँमा अनुहार टेकाएर म घोप्टो परेँ। अनि मैले बोलिरहनु हुनेको स्वर सुने। अनि हामी चाहिँ हरेक दिन कुनै पनि बेला ख्रीष्टमा हामी बचाइएकाहरू बिना डर खुल्लम खुल्ला यही सिंहासनको सामु जान सक्छौँ, डराउनु पर्दैन। अनि भन्न सक्छौँ, हे अब्बा पिता, हामी चाहिँ ख्रीष्टमा उहाँको सन्तान भएका छौँ। अनि यो सिंहासनमा चाहिँ प्रभु येशू हाम्रो निम्ति महापुजारीको रूपमा हुनुहुन्छ, हामीलाई सहायता गर्न। अब प्रश्न उठ्छ हैन, ल दोस्रो आगमन हुनेछ, इजिकेलले पनि देखेछ, उहिले है, कसरी हुन्छ यो, कसरी? अब यस्तो अन्य जातिहरूको समयहरू छ, झन् लास्टमा झन् डरलाग्दो रहेछ। अनि कसरी चाहिँ परमेश्वरको ईश्वर शासित राज्य चाहिँ यहाँ स्थापना हुन्छ त? कसरी भने प्रभु येशू ख्रीष्ट राज्य गर्न आउनुहुन्छ र यो एकदम कठिनाइपूर्ण इजरायलको यो कालखण्ड जसलाई चाहिँ अन्य जातिहरूको समयहरू भनिएको छ, यसलाई चाहिँ अन्त गर्नुहुन्छ। अनि उहाँ आउनुभएर दाउदको सिंहासनमा बस्नुहुन्छ अनि यरूशलेमबाट राज्य गर्नुहुन्छ। अनि यो कुरा चाहिँ नबुकदनेजरलाई समेत देखाइयो, जुन चाहिँ हामीले हेर्न बाँकी छ। राम्रो भाग त हेर्न बाँकी छ भनेको थिएँ नि, त्यसैले हामी पल्टाउँ दनिएलको 2 अध्यायमा। ठ्याक्कै कुन समयमा चाहिँ उहाँले आएर चाहिँ मानव राज्यलाई अथवा अन्य जातिहरूको यो समयहरूलाई अन्त्य गरेर परमेश्वरको राज्य स्थापना कुन बेला गर्नुहुन्छ त? दनिएल 2 अनुसार चाहिँ हामीले हेर्नेछौँ। अनि यो तस्बिरमा हेर्नुभयो भने चाहिँ है, यो दुईटा पाउ छ नि, माटो र फलाम मिसिएको 10वटा औँलाहरू भएको पाउहरू भएको रोमकै दोस्रो चरणमा। त्यसैले यसलाई चाहिँ रोमको पहिलो चरण चाहिँ फलाम हो, दोस्रो चरण चाहिँ माटोसँग मिसिएको फलामको 10वटा यो औँलाहरू भएको पाउहरूको समय। अनि यता चाहिँ 10वटा सिङ भनिएको छ। अनि हामीलाई पछि चाहिँ त्यो 10वटा सिङमा चाहिँ एउटा चाहिँ छुट्टै सिङको कुरा गरिरहेको छ, ख्रीष्ट विरोधीको कुरा हो। त्यो सब योपालि हामीले हेर्न पाउँदैन होला। तर दनिएल 2 को 34 र 35 पढ्नलाई अब हामी तयार हौँ। दनिएलले चाहिँ नेबुकदनेजर राजालाई चाहिँ तपाईँले देख्नुभएको चाहिँ सपनामा यही थियो भनेर बयान गर्दै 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 अब कहाँ आइपुगेको छ भने सुनको टाउकोदेखि तपाईँ हुनुहुन्छ भन्दै भन्दै अब तल आइपुगेको छ। अनि 34 पदमा, के अरे 2:34 पढौँ। तपाईँले त्यति बेलासम्म हेरिरहनु भएको थियो जब एउटा ढुङ्गा कसैका हातहरू बिना काटियो। त्यसलाई यसो मनमा राखिरहनु है, कसैको हात बिना काटिएको रे। यसको अर्थ चाहिँ कुनै मान्छेले गर्ने काम होइन रे। हातले गरेको कार्यहरू, हातले बनाएको भवन छ, तर परमेश्वरले बनाउने छुट्टै छ भन्नलाई चाहिँ हातले बनाएको होइन। हातहरू बिना काटिएको एउटा ढुङ्गा जसले त्यस मूर्तिलाई त्यसका फलाम र माटोले बनेका पाउहरूमा हिर्कायो र तिनलाई टुक्रा टुक्रा पारिदियो। अब यहाँ टुक्रा टुक्रा पारेपछि तपाईँले सजिलै अनुमान गर्न सक्नुहुन्छ, माथिदेखि ढल्नेवाला छ। अनि 35 पदमा त्यही छ। त्यसपछि फलाम तलदेखि सुरु हुन्छ, माटो, पित्तल अनि चाँदी र सुन एक साथ टुक्रा टुक्रा भए र ग्रीष्म ऋतुका खलाहरूको भुस झैँ भए। यति भव्य थियो, अब भुस जस्तै भएछ। अनि हावाले तिनलाई उडाएर लग्यो। कता लग्यो? खोज्ने त्यसलाई, अह। र ती थोकहरूको निम्ति कुनै ठाउँ पाइएन, पुरै छैन अब त है, पूर्ण रूपमा चाहिँ नष्ट भएको छ मानिसको सबै उनीहरूले शक्तिशाली भव्य मान्ने शासनहरूलाई। तर यहाँ अन्तिम 35 पदको शब्दहरूलाई विचार गरौँ। त्यो ढुङ्गालाई के हुन्छ त्यसपछि? ढुङ्गाले त हिर्काएर चकनाचुर पारेर ढालेको छ, अनि त्यस ढुङ्गालाई चाहिँ के हुन थाल्छ दर्शनमा। अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो। नबुकदनेजरले हेर्दा हेर्दै त्यो ढुङ्गा त बढ्दै बढ्दै ठुलो पहाड बन्छ, यहाँसम्म कि सम्पूर्ण केलाई भरिदियो? पृथ्वीलाई भरिदियो। अनि यसको अर्थ चाहिँ दानियलले यहीँ खोल्छन्, जुन चाहिँ 42 पदबाट हामी पढौँ। अनि जसरी पाउहरूका औँलाहरू केही भाग फलामका र केही भाग माटाका थिए, त्यसरी नै यो राज्य केही भाग बलियो र केही भाग फुटिजाने किसिमको हुनेछ। 43 पद। अनि जसरी तपाईँले फलाम गिलो माटोसँग मिसिएको देख्नुभयो, त्यसरी नै तिनीहरू मानिसका सन्तानसँग मिसिनेछन्। तर जसरी फलाम माटोसँग मिसिँदैन, त्यसरी नै तिनीहरू एकअर्कासँग टाँसिने छैनन्। खालि छोटकरीमा अहिले भन्छु, यो रोम साम्राज्यको दोस्रो चरणको शासन चाहिँ फरक हुनेछ अरूभन्दा। यो चाहिँ मिलिजुली सरकार हुनेछ, मिसावट छ यहाँ है। पुरै सिङ्गो नबुकदनेजरले पुरै चलाउन जस्तो पाएको छैन यहाँ। यहाँ चाहिँ 10-10वटा राजा मिलेर चाहिँ एउटा गठबन्धन गरिरहनु परेको छ है। अनि 44 पद, अनि ती राजाहरूका दिनहरूमा, अब यहाँ चाहिँ कुरा आउँछ, त्यो ढुङ्गाले चकनाचुर पारेको चाहिँ कुन बेला रहेछ भने ती राजाहरूको दिनहरूमा स्वर्गका परमेश्वरले एउटा के खडा गर्नुहुनेछ? एउटा राज्य खडा गर्नुहुनेछ। अनि त्यहाँ ख्याल गर्नुभयो, स्वर्गको परमेश्वरले यो राज्य खडा गर्नुहुनेछ। अनि त्यसैले गर्दा अब बुझ्छौँ स्वर्गको राज्य नजिकै आएको छ भन्ने प्रचार चाहिँ यहीँबाट लिएको छ। स्वर्गकै राजा चाहिँ यहाँ शासन गर्न चाहिँ आउनुभएको छ भनेर मत्ती इत्यादिमा पढ्छ, मत्तीमा पढ्छ स्वर्गको राज्य। अनि राज्य खडा गर्नुहुनेछ जो कहिले नष्ट हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन। भनेपछि यो राज्य सुरु भएपछि अब चाहिँ अनन्तको लागि हो। त्यसको पनि दुई चरण छ, 1000 वर्ष पहिला अनि त्यसपछि अनन्तकाल, तर अनन्त चाहिँ अनन्तै हो। अनि तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ, अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। यसो सोच्नु पर्यो, म कुन चाहिँ राज्यमा हुन चाहन्छु होला है।
यो राज्यको म हुन चाहन्छु कि संसार, कि म चाहिँ त्यो ढुङ्गा हातले नकाटिएको, हातहरू बिना काटिएको एउटा ढुङ्गा आएर स्वर्गको राज्य, स्वर्गको परमेश्वरले चाहिँ खडा गर्ने राज्यको भाग हुन चाहन्छु। हामीलाई भनेको छ कि संसार बिति जान्छ, त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। पहिलो यूहन्ना 2:17। अब हामीले देख्यौँ कि त्यो 10वटा माटो र फलाम मिसिएको प्रतीकले जनाउने त्यो 4-10 राजाहरू के अरे त्यो राज्यको समयमा चाहिँ रोम साम्राज्यको दोस्रो चरणमा हुने रहेछ। अनि कसैका हातहरू बिना काटिएको ढुङ्गा भन्नाले चाहिँ यो परमेश्वरको काम रहेछ। त्यसैले मान्छेले नै परमेश्वरको राज्य ल्याउन सक्दैन। कतिले चाहिँ हामी परमेश्वरको राज्य ल्याउँ भनिरहेछन् है, रोमन क्याथोलिकहरूले त्यसरी भन्छन्। अनि एउटा समूह छ जसलाई विभिन्न नामले चिनिन्छ, पोस्ट मिलेनियल, उनीहरूले पनि भन्छन् है। अनि उनीहरूले कसरी ल्याउने भन्छ भने हामी चाहिँ संसारलाई हामी राम्रो बनाऊँ न है, हामी मिलिजुली गरौँ। अनि त्यसैले संयुक्त राष्ट्रसँग मिलेर चाहिँ उनीहरू चाहिँ सारा संसारको देशहरू मिलेर एउटा सङ्गठन छ नि, संयुक्त राष्ट्रसङ्घ, युएन भन्छ नि, बेलामा गाडी देख्नुहुन्छ नि युएन लेखेको, त्यही सम्झनुहोस् है। उनीहरूको मुख्य हेडक्वार्टरमा गयौँ भने न्युयोर्कमा, मैले फोटोमा हेरेको, त्यहाँ अगाडि नै के छ भने बाइबल पद छ। ओहो कति राम्रो है, संयुक्त राष्ट्रसङ्घले त बाइबल विश्वास गर्दो रहेछ होइन। उनीहरूको खास विश्वास के भने त्यहाँ लेखेको छ है, त्यहाँ चाहिँ यशैयाको पुस्तकबाट चाहिँ सबै तरवारहरू पिटेर अब हँसिया र हलोको फाली बनाइनेछ भने हामी संयुक्त राष्ट्रसङ्घले नै अब सबै लडाइँहरूलाई चाहिँ हामी अन्त गर्नेछौँ, हामी शान्ति ल्याउनेछौँ भनेर चाहिँ उनीहरूले चाहिँ दाबी गरिरहेछन् है। तर यहाँ त भनेको छ कसैका हातहरू बिना काटिएको एउटा ढुङ्गाले चाहिँ प्रहार गरेर एकदमै यो चाहिँ आक्रमणै आउनुपर्छ, अनि त्यसपछि मात्र यो चकनाचुर हुन्छ। अर्थात् परमेश्वरकै काम हो यो, मान्छेले गर्न सक्दैन। अब कति क्रिस्चियनहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घले जस्तो नसोचे पनि हामी चाहिँ समाज सेवा गरौँ है, हामी चाहिँ हस्पिटलहरू बनाऊँ, हामी स्कुलहरू निर्माण गरौँ, हामी चाहिँ सबै झगडाहरू चाहिँ मिलापतिर लैजाउँ होइन। अनि उनीहरूको सोचाइ चाहिँ हामी परमेश्वरको राज्य चाहिँ यसरी ल्याउने है, हामी सबलाई मिलाउने मिलाउने, हामी शान्ति ल्याउने, हामी प्रेम देखाउने। नराम्रो त होइन प्रेम देखाउनु, तर यसरी परमेश्वरको राज्य त आउनेवाला छैन। यो चाहिँ भनेको छ कसैको हातहरू बिना काटिएको एउटा ढुङ्गाले चाहिँ टुक्रा टुक्रा पार्नुपर्ने छ अहिलेको अन्य जातिहरूको साम्राज्यहरू, वास्तवमा शैतान शासित राज्य नै हो वास्तवमा। अनि त्यसैले यो चाहिँ अनन्तलाई हुनेछ भन्ने कुरा चाहिँ दनिएल 7:25 पनि छ। दनिएल 7:25। अनि राज्य, प्रभुता र सम्पूर्ण आकाशमुनिका राज्यहरूको महानता परमप्रधानका पवित्र जनहरूको जातिलाई दिइनेछन्। उहाँको राज्य एउटा अनन्त राज्य हो अनि सबै प्रभुताहरूले उहाँको सेवा गर्नेछन् र उहाँको आज्ञा पालन गर्नेछन्। अनि यो भइसकेको छैन भनेर थाहा पाउनलाई सिर्फ यस झ्यालबाट बाहिर मात्र हेरे पनि हुन्छ, कहीँ पर जानु पर्दैन। परमेश्वरको राज्य चाहिँ जसरी बयान गरिएको छ र हाम्रो अर्को अध्ययनमा आउनेवाला छ त्यो चाहिँ आइसकेको छैन। तर यो आगमन चाहिँ लाई चाहिँ प्रभु येशूले नै यसरी बयान गर्नुभयो। मत्तीको पुस्तकमा जाउँ, मत्ती 24मा पल्टाउँ पहिला। अन्तिम हप्ताको समय थियो जब यो मत्ती 24को शिक्षाहरू प्रभु येशूले आफ्नो चेलाहरूलाई सिकाउनु भयो, किनभने उनीहरूको प्रश्न थियो, उनीहरूको प्रश्न यो थियो 24 अध्यायको 3 पदमा भर्खरै उहाँ चाहिँ मन्दिरको पूर्वपट्टिको ढोकाबाट निस्केर अनि त्यसपछि जैतुन डाँडा माथि आइपुग्नु भएको छ है। अनि 3 पदमा हामी पढ्छौँ, अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? अनि उहाँले चाहिँ बताउन थाल्नुहुन्छ कि पहिला चाहिँ सङ्कष्ट हुनुपर्छ अनि त्यसपछि महासङ्कष्ट हुनुपर्छ। पहिला चाहिँ सङ्कटहरूको सुरु हुन्छ, जस्तो कि 24:8 पदमा 7 र 8, किनभने जाति जातिको विरोधमा उठ्नेछन्, राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल महामारी भुइँचालोहरू हुनेछन्। अनि यो चाहिँ अहिलेको कुरा गरे होइन, यो चाहिँ सङ्कष्टकालको पहिलो 3.5 वर्षको कुरा गरेको हो, 8 पदमा लेखेको छ। तर यी सबै पीडाहरूका सुरु हुन्। अनि त्यसपछि बाँकी 3.5 वर्षको बयान चाहिँ 15 पददेखि सुरु हुन्छ। अनि तर 21 पदमा चाहिँ हामी पढ्छौँ, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। अनि यो 3.5 वर्ष अनि पुरा गरिकन यो 7 वर्षको अन्तमा चाहिँ के हुनेछ? 27 पद, किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, होइन त, चार जीवित प्राणीहरू, करूबहरू, त्यो सिंहासनलाई सम्झौँ, मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुनेछ, झिलिक समान। किनभने जहाँ सिनो हुन्छ त्यो पदको सट्टामा हामी चाहिँ कहाँ जाउँ? उहाँको आगमन चाहिँ तल आइरहेको सबैले देख्ने कुरा। 30 पदमा, अनि तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ, तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्, अनि तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ्य र महिमासहित देख्नुभयो, आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। बादलहरू फेरि इजकिएलको पुस्तक सम्झिरहनु पर्यो है, पानी पर्ने बादल हो नै हो है, महिमाको बादल हो यो। 31 पद, अनि उनले आफ्ना दूतहरूलाई तुरहीको ठुलो आवाजको साथमा पठाउनेछन् र तिनीहरूले चारै दिशाबाट आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन्। अनि चुनिएकाहरू भन्ने बित्तिकै हामीले चाहिँ को हो यो, इजरायल कि मण्डली, हामीले छुट्याउनु पर्छ। अनि सन्दर्भ त पुरै इजरायल हो। त्यसैले सङ्कष्टकालको अन्तमा बचेको भाग यहुदीहरूलाई चाहिँ सबैलाई जम्मा गर्नेछन् एक ठाउँमा। अनि त्यसपछि केही व्यवहारिक प्रभुको बाटो हेर्नुपर्छ, तयार हुनुपर्छ। अनि उहाँको बाटो हेर्दै पर्खिरहँदाखेरि चाहिँ विश्वासयोग्य भण्डारी जस्तै हुनुपर्छ। किनभने प्रभु चाहिँ को जस्तो हुनुहुन्छ? 14 पदमा, 25:14 हेरौँ त, 25:14, किनभने स्वर्गको राज्य टाढो देशको यात्रा गरिरहेका एकजना मानिस जस्तो हो। प्रभुले आफ्नै विषयमा कुरा गरिदिनुहुन्छ, म चाहिँ लामो समयका लागि चाहिँ बिदा हुनेछु। जसले आफ्ना दासहरूलाई बोलाए बिदा हुन अगाडि र आफ्नो सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। अनि तिनले एउटालाई 5 तोडा, अर्कोलाई 2 तोडा र अर्कोलाई 1 तोडा दिए, हरेकलाई त्यसकै योग्यता अनुसार दिए। अनि तुरुन्तै तिनी यात्रामा हिँडिहाले। अनि त्यहाँ चाहिँ उनीहरू चाहिँ अब के गर्नु पर्थ्यो, उनीहरूलाई दिएको यो बहुमूल्य कुराहरू, उनीहरूसँग भएको समय, उनीहरूको शरीर, उनीहरूसँग भएको सिप सम्पत्ति जे जति छ त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ प्रभु नाउन्जेलसम्मको लागि चाहिँ व्यस्त रहनुपर्छ, व्यापार धन्दा भनेर चाहिँ यहाँ चाहिँ, ताकि त्यसलाई वृद्धि गर्ने, 5वटालाई 10 बनाउन खोज्ने, 2 छ भने 4 बनाउन खोज्ने, 1 छ भने ठिकै छ 100% 2 बनाउन खोज्ने, होइन? उसले 10 पाए मैले 1, होइन त्यो ठिक छ, उसले 10 गर्न सक्दो रहेछ, म 1 गर्न सक्छु, 1लाई म 2 बनाउँछु भन्ने तरिकाले चाहिँ व्यस्त रहने भन्दैछ। अनि प्रभु आउनुहुन्छ र स्याबास भन्नुहुन्छ अरे, जस्तो कि यहाँ पढ्छौँ 20 पदमा, अनि 5 तोडा पाउनेले आएर यसो भन्दै अरू 5 तोडा ल्याए, हे प्रभु तपाईँले मलाई 5 तोडा जिम्मा दिनुभएको थियो, हेर्नुहोस् ती बाहेक अरू 5 तोडा मैले कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वास योग्य दास, तिमी थोरै कुराहरूमा विश्वास योग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु, उहाँसँगै राज्य गर्नेछौँ भन्ने कुराको यहाँ चाहिँ कुरा छ। आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर, शर्ममा पर्ने छैनौ तिमी। अनि त्यसैले यो चाहिँ बिचमा केही शिक्षाहरू दिनुहुन्छ। त्यसपछि अब चाहिँ छिटो छिटो उहाँले चाहिँ कहाँ जानुहुन्छ भने आफ्नो आगमनको बयान गर्न थाल्नुहुन्छ। त्यो चाहिँ 31 पद। तर जब मानिसका पुत्र आफ्नो महिमामा आउनेछन्, आफ्नो महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्, तब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन्। यो मेरो सिंहासन हो, म यहीँ बस्छु, सदा सर्वदा म इजरायलको बिचमा बस्छु भनेर जुन चाहिँ जकरियाको पुस्तकमा पढ्दैछौँ त्यही समयको घटना हो, दोस्रो आगमनको कुरा हुँदैछ। अनि त्यसपछि उहाँको काम कुराहरू सुरु गर्नुहुन्छ, जुन चाहिँ अहिले हाम्रो विषय होइन है। त्यसैले हामीले यहाँ देख्छौँ कि अब फेरि यहाँ अगाडि हेरौँ, दनिएल 2, दनिएल 7। मलाई भन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यी राज्यहरू भौतिक राज्यहरू नै थिए कि आत्मिक राज्यहरू थिए? वास्तविक पार्थिव साँच्चै संसारमा भएको वास्तविक राज्यहरू थिए कि एउटा रूपक, एउटा दृष्टान्त हो यिनीहरू? वास्तविक नै थियो। इतिहासको पन्ना पल्टाए पुग्छ है। बाइबल थाहा नहुने व्यक्तिलाई पनि थाहा छ यो चार यो साम्राज्यहरू है। अनि यही क्रममा छन्। त्यसभए मलाई भन्नुहोस् दिदीबहिनी, दिदीबहिनी बोल्नु भएन त्यसैले। त्यसभए यो राज्यहरूको रोमको पनि दोस्रो चरणमा प्रहार गरिएर अनि त्यसपछि त्यो ढुङ्गा चाहिँ के भएको छ? ठुलो पहाड भएको छ। अनि भविष्यवाणीहरूमा चाहिँ पहाडले चाहिँ राज्यकै अर्थ दिन्छ है। तपाईँले प्रकाश 17 अध्यायमा यसो हेर्नुभयो भने त्यहाँ बताएको छ, त्यो 7 पहाडहरू 7 राजाहरू स्पष्ट बताएको छ है। अनि त्यहाँ नपढे पनि त्यहीँ बताएको छ। अनि त्यो चाहिँ स्वर्गकै परमेश्वरले खडा गर्ने राज्य नै भनेको छ। त्यसपछि त्यो स्वर्गको परमेश्वरले खडा गर्ने राज्य चाहिँ आत्मिक हुन्छ होला कि भौतिकै हुन्छ होला? हजुर, भौतिकै हुन्छ। यी सबै चारवटा भौतिक हो नि, अनि पाँचौँ चाहिँ आत्मिक है। अनि त्यसैले अनि यहाँ चाहिँ प्रभु येशूले पनि त्यसै सिकाइरहनु भएको छ, चेलाहरूले पनि त्यसरी बुझिरहेका छन्। कहिले स्थापना गर्नुहुन्छ तपाईँको राज्य? अहिले नै हो कि होइन? समयहरूको कुरा चाहिँ पिताले आफ्नो अधिकारमा राख्नु भएको छ, तिमीहरू आफ्नो काम गरेर भन्दै हुनुहुन्छ है। त्यसैले हामीले यहाँबाट चाहिँ देख्छौँ कि परमेश्वरको भविष्यको राज्य पनि पार्थिव राज्य नै हुनेछ, यस पृथ्वीमै हुनेछ, वास्तविक एउटा जग्गा नै ओगट्नेछ, त्यसको साथ सीमा नामलाई बताइएको छ। अनि एउटा निश्चित समय पनि तोकिएको छ, त्यो चाहिँ 1000 वर्षको लागि हुनेछ भनेको छ यो पृथ्वीमा चाहिँ। अनि त्यो ढुङ्गा, त्यो चट्टान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, जसले चाहिँ अन्य जातिहरूको शासनलाई चाहिँ अन्त्य गर्नुहुन्छ, त्यो अन्तिम रूपलाई अन्त गर्नुहुन्छ र जम्मै अन्त हुन्छ। अनि उहाँको राज्य चाहिँ बढ्दै बढ्दै सारा पृथ्वीलाई ढाक्नेछ। त्यसैले यहाँ के देख्यो भने रोमी साम्राज्यको अन्तिम चरण रूपमा यो चाहिँ आएकै छैन, यो 10 राज्यहरूको समय भएकै छैन, एकदम नजिक गएको जस्तो छ अहिले है। तर हामीले त्यसलाई अझै राम्रोसँग पछि छुट्टै अध्ययन गर्न सक्छौँ, यो युरोप, युरोपियन युनियन इत्यादि। तर यहाँ के देख्छौँ भने यो अध्ययनबाट चाहिँ है, अनि यहाँ चाहिँ दाउद वंशीय सिंहासनमै परमेश्वरले आफ्नो पुत्रलाई पठाएर चाहिँ तिमी मेरो पुत्र हो, सारा पृथ्वीमाथि अधिकार गर, सियोनमा मेरो राजालाई राखेको छु इत्यादि भजन सङ्ग्रह 2 यहाँ पुरा हुनेछ। अनि यहाँबाट त्यसैले निष्कर्षमा के आउँछ भने कि अहिले नै परमेश्वरको राज्य छ भन्न मिल्दैन यो अध्ययनको आधारमा। अहिले नै एउटा आत्मिक रूपमा चाहिँ परमेश्वरको राज्य छ भन्न मिल्दैन। भनौँ न यो पृथ्वीमा क्या हामी विश्वासीहरू चाहिँ योसँग यो राज्यको कुरा जुन चाहिँ भविष्यमा त हामी हुनेछौँ, तर जति पनि कुरा छ त्योसँग हाम्रो भागै छैन क्या। हामी चाहिँ उहाँको प्रिय पुत्रको राज्यमा त हामी छौँ त्यो अर्थमा, तर यहाँ पृथ्वीमा परमेश्वरको राज्य चाहिँ आत्मिक रूपमा छ भने त होइन त्यो चाहिँ है। त्यसैले अहिले नै परमेश्वरको राज्य छ यहाँ पृथ्वीमा आत्मिक रूपमा, त्यो भन्न मिल्दैन। कारण नम्बर 1, यो अन्य जातिहरूको समयहरूमा हुने जुन क्रम छ, एक पछि अर्को पछि अर्को पछि अर्को पछि यो हैन, यो सबै हुनुपर्ने, यसको पुरै जे भविष्यवाणी गरेको छ त्यो पुरा भएकै छैन, एउटा कुरा। अनि दोस्रो कुरा मैले अलिकति सङ्केत दिएको थिएँ, यही बेलामा ख्रीष्ट विरोधी उठ्ने हो अनि उसको राज्य खडा हुने हो र त्यसपछि प्रभु येशूले त्यसलाई नाश गर्ने हो, त्यो पनि भएकै छैन। अनि दोस्रो आगमन त भएकै छैन। अनि त्यसैले उहाँको राज्य अहिले छ, आत्मिक रूपमा छ भन्नु चाहिँ सकिँदैन है। अर्को कुरा यो पनि हामी बुझ्छौँ कि त्यसैले दनिएल 2 र 7 अध्यायका जति पनि कुराहरू भविष्यवाणीहरू छन्, यिनीहरूले पुरै कुनै पनि भागले चाहिँ वर्तमान मण्डली युगको बयान गरिरहेको छैन। कुनै पनि यो वर्तमान मण्डली युगसँग आबद्धै छैन, सरोकारै छैन है।
यो सब इजरायलसित हुने कुरा हो। अहिले त इजरायलसित व्यवहार पनि गरिरहनु भएको छैन। इजरायललाई चाहिँ अविश्वास र जातीय रूपमा नै प्रभुलाई इन्कार गरेको अवस्थामा उनीहरू चाहिँ एकछिन पन्साइएका छन् अनि अर्कै कार्यक्रम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ छ। अनि दनियललाई चाहिँ जुन यो दर्शन देखाइयो भविष्यवाणीको, अनि यो रोमको यो चौथो राज्यलाई चाहिँ विशेष डिटेलमा प्रभु येशू चाहिँ यस समयमा आउनुभयो, फलामको शासन रोम अनि त्यो चाहिँ के चाहिँ 63 बिसीबाट चाहिँ रोमको साम्राज्य सुरु भएको र अनि 70 एडीमा चाहिँ 70 एडीमा चाहिँ यरूशलेम ध्वस्त भएको हो है। त्यसैले यो समयलाई हामीले त्यसरी यो समयलाई इतिहासमा देख्छौँ। अनि प्रभु येशू चाहिँ यही समयमा आउनुभयो, पहिलो आगमन यहाँ हो। अनि त्यसपछि दनियलले त अझ पनि बयान गर्न थाल्छ, प्रभु येशू यहाँ आउनुभएर क्रुसमा मर्नु भएर बौरी उठ्नु भएर स्वर्ग गइसक्नुभयो, अनि यो के हो है? यहाँ चाहिँ के बुझ्नुपर्छ, फेरि इजरायलसित परमेश्वरले व्यवहार गर्न थाल्नु भएको कुरा हो यो। त्यसैले अहिले होइन, अहिले त हामीसँग व्यवहार गरिरहनु भएको छ, इजरायलसित होइन। अनि यहाँ चाहिँ इजरायलसित व्यवहार गर्ने, त्यसैले यो चाहिँ भविष्यमा हो। ऱ्याप्चर भइसकेपछि त्यो चाहिँ हामी उठाइसकेपछि त्यो फलामको राज्यले चाहिँ अब माटो र फलाम मिसिएको त्यो 10वटा औँलाको पाउहरूको राज्यमा पुग्छ। अनि त्यसमा चाहिँ हामी पुग्छौँ। त्यसैले एकचोटि त्यो नम्बर 7 चाहिँ तस्बिर राखौँ भयो। अनि हामी चाहिँ निष्कर्षमा म बयान गर्छु अब चाहिँ ईश्वर शासित राज्यको विदाईको अध्ययन चाहिँ अलिकति लामो थियो यहाँ। अनि यसको सारांशमा चाहिँ नम्बर 1 के भन्न सकिन्छ, अन्तिम दाउद वंशीय राजा जो चाहिँ दाउदको सिंहासनमा बसे, उसको नाम के थियो रे? सिदकिया राजा, जो हटाइयो अनि त्यसपछि मन्दिर ध्वस्त भयो नबूकदनेसरद्वारा र परमेश्वरको महिमाले छोडेर जानुभयो मन्दिरलाई, यरूशलेमलाई। त्यो चाहिँ त्यो घडी नै, त्यो समय नै के थियो भने इजरायलको ईश्वर शासित राज्यको स्थगित भएको समय अथवा ईश्वर शासित राज्य रोकियो। नम्बर 1 कुरा है हाम्रो अध्ययनको सारांश। नम्बर 2, हामीले यस पाठमा सिकेको दोस्रो कुरा के हो भने यरूशलेम त्यस पश्चात चाहिँ अन्य जाति शासकहरू र शासनहरू अन्तर्गत चाहिँ उनीहरू अब शासन गर्न थाले। अनि यो चाहिँ के को सुरुवात थियो? अन्य जातिहरूको समयहरूको सुरुवात थियो, जुन समयमा चाहिँ दाउद वंशीय राजा सिंहासनमा, दाउदको सिंहासनमा छैन है। नम्बर 3, परमेश्वरले चाहिँ दनिएल पुस्तकमा प्रकाश के दिनु भने 4 अन्य जाति साम्राज्यहरू उठ्नेछन् जसले चाहिँ अन्य जातिहरूको समयको कालखण्डलाई चाहिँ ओगट्नेछन्। अनि दुईटा छुट्टै छुट्टै बेग्लै बेग्लै दर्शनमा यो देखाउनु भयो, दुईटा छुट्टै छुट्टै व्यक्तिलाई दनिएलको पुस्तकमा। एउटा चाहिँ शालिक अथवा मूर्तिको, ठुलो मूर्तिको दर्शन जो चाहिँ नेबुकदनेजर राजालाई दनिएल 2 अध्यायमा देखाउनु भयो। अनि त्यही सत्यताहरू दर्शाउने अर्को दर्शन चाहिँ चारवटा पशुहरू को दर्शन चाहिँ दनिएललाई दनिएल 7 अध्यायमा देखाउनु भयो है। अब यो तस्बिरमा हेर्दै जाउँ है। प्रभु येशूको पहिलो आगमनमा है, जब उहाँ आउनुभयो सबै भविष्यवाणीहरू पुरा गर्दै 300 वटा भन्दा बढी भविष्यवाणीहरू पुरा भयो जब चाहिँ पहिलो आगमनमा। अन्य जातिहरूको समयहरू चालु नै थियो। अनि तर कुन चरणमा थियो भने रोमको पहिलो चरणमा थियो, फलामको त्यो दुईटा खुट्टाहरू त्यो चरणमा थियो। जुन बेला उहाँलाई क्रुसमा टाँगियो है, अनि रोमीहरू थिए हैन त, अनि पिलातस थियो, उनीहरूको अधिकारमा थियो क्रुसमा टाँग्ने। अनि प्रभु येशूलाई क्रुसमा टाँगियो। अनि जब उहाँ क्रुसमा टाँगिनु भयो है, दनिएलको पुस्तकको एउटा भविष्यवाणीको एउटा समय चाहिँ अन्त भएको छ। त्यो चाहिँ हाम्रो यो पालिको अध्ययन होइन, पहिले अध्ययन गरेका थियौँ। त्यो चाहिँ 70 हप्ताको अध्ययन थियो नि, त्यसमा चाहिँ 69औं हप्तामा चाहिँ मसीह काटिनु हुनेछ भनिएको थियो। अनि यहाँ चाहिँ 69 हप्ता चाहिँ 69 विक्स यहाँ सकिएको छ। भविष्यवाणीमा चाहिँ 490 वर्षको भविष्यवाणी थियो, 483 वर्ष ठ्याक्कै यहाँ सकिन्छ। त्यसपछि चाहिँ हामीले यहाँ चित्रमा हेर्दाखेरि त दोस्रो आगमन त यहाँ छ है, यहाँ छ। अनि यहाँ अगाडि चाहिँ के छ? सङ्कष्टकाल लेखेको छ। अनि के हो यो सङ्कष्टकाल? यो चाहिँ त्यही 70 हप्ताको भविष्यवाणीको अन्तिम हप्ता हो, वर्षको हप्ता भनेपछि 7 वर्ष बाँकी छ। 490मा 483 पुरा भइछ, 7 वर्ष बाँकी छ। अनि त्यो 7 वर्षको सङ्कष्टकाल चाहिँ यहाँ चाहिँ पुरा हुनेछ। त्यो चाहिँ कहिले पुरा हुनेछ? हामी रहन्जेल चाहिँ त्यो हुने पनि छैन। हामी चाहिँ ओगटिरहेछौँ यहाँ 2000 वर्ष भइसक्यो लगभग, मण्डली युगमा छौँ। तर जब प्रभु येशू आउनुहुन्छ हामीलाई लिनलाई, हामी चाहिँ ऱ्याप्चरमा उठाइनेछौँ, तब चाहिँ त्यो 7 वर्षको सङ्कष्टकाल चाहिँ सुरु हुन्छ, जुन चाहिँ प्रभुले मत्ती 24 अध्यायमा अघि कुरा गर्दै हुनुहुन्थ्यो है, पीडाहरूको सुरु, अनि यसो महासङ्कष्ट, अनि त्यसपछि चाहिँ महिमामा म आउनेछु भन्ने कुरा यहाँ छ। त्यसैले अब यो दोस्रो आगमन चाहिँ अन्य जातिहरूको समयहरूको अन्तमा हो भन्ने कुरा चाहिँ दनिएलको पुस्तकबाट थाहा छ हामीलाई। अनि यहाँ हो यो 7 वर्षको अन्तमा कि त्यो फलाम र माटो मिसिएको त्यो शासनको समय चाहिँ को अन्त यहाँ हुने रहेछ। भनेपछि योभन्दा अगाडि चाहिँ के रहेछ? 7 वर्षमा चाहिँ त्यही फलाम र माटो मिसिएको 10 औँलाको शासन चाहिँ यो बेला हुने हो। ख्रिस्ट विरोधीको शासनकाल यहाँ हो। अनि विशेष गरी जसलाई 7 वर्षको यो शासनकाल त्यो 10वटा सिंह त्यही बेला हो है। अनि त्यसैले 69औं हप्ता अन्त यहाँ भएछ, 70औं हप्ता यहाँ सुरु भएछ, अनि बिचमा चाहिँ मण्डली युग छ। अनि त्यसैले दनिएलले चाहिँ त्यो भविष्यवाणी जब पाउँछन् नि, त्यही खण्ड खण्ड रूपमा पाउँछ कि एकैचोटि 490 वर्ष त्यसरी बताइँदैन। 69 हप्तासम्म काटिएको छ यहाँ, अनि मसीह काटिनु भएको छ, समय रोकेको छ, अनि त्यसपछिको अन्तिम हप्तालाई चाहिँ छुट्टै बयान गरेको छ। अनि यसको बयान चाहिँ छैन। किन? किनभने मण्डली चाहिँ परमेश्वरले रहस्यमा राख्नु भएको थियो। त्यसैले हाम्रो अध्ययनमा चाहिँ यही पालि त हामी छुन पाउने छैनौँ। प्रभुको इच्छामा हामी यहीँ छौँ भने, ऱ्याप्चर भएको छैन भने हामी चाहिँ त्यो राज्यको रहस्यहरू भन्ने चाहिँ हामी अध्ययन गर्नुपर्ने हुन्छ। त्यो मत्ती 13 को सातवटा दृष्टान्तहरू एकदम चाहिँ हामीलाई सहायता हुनेछ अझ ईश्वर शासित राज्यलाई बुझ्नलाई, अनि त्यससँग सम्बन्धित समयहरूलाई बुझ्नलाई, अनि सुसमाचारको पुस्तकहरू बुझ्नलाई वास्तवमा है। अनि त्यसैले यहाँ के देख्छौँ भने है, यहाँ चाहिँ दनिएल 2 र 7 को समय त यहाँ रहेछ होइन त। त्यसो भए मण्डली युगभित्र होइन, अहिले नै हामी छौँ, अहिले नै दनिएल 2 र 7 को घटनाहरू यहाँ खोजेर हुन्छ काहीँ? हुँदैन। कतिले चाहिँ दनिएल 2:7 को घटनाहरू चाहिँ यो मण्डली इतिहासमा खोज्न खोज्छन् है, फलाना रोमी सम्राट हुँदा हो कि फलाना पोप हुँदा हो कि, यसरी चाहिँ खोजेको खोजे अनि त्यो मेल खाँदैन है, यहीँबाट देख्न सकिन्छ। अनि त्यसैले सातौँ कुरा, त्यो चाहिँ छैटौँ कुरा, छैटौँ सातौँ ल। अनि दनिएलले चाहिँ के पनि दनिएलको पुस्तकमा हामीलाई प्रकट गरिएको छ भने ईश्वर शासित राज्य चाहिँ कहिले स्थापना हुन्छ भने हात बिना काटिएको त्यो ढुङ्गाले जब चाहिँ चौथो राज्य, त्यसको पनि दोस्रो चरणलाई चाहिँ नष्ट गर्न चाहिँ उहाँ स्वर्गबाट आउनुहुन्छ। यसरी यहाँ हो है ईश्वर शासित राज्य। त्यसैले यहाँ के लेखा छ अब राज्य है। अनि यो चाहिँ लामो बनाउनु पर्ने, किनभने यो त 1000 वर्ष हुनेछ, यो त 7 वर्ष मात्र हो है। तर अब बुझ्नुहुन्छ तपाईँले, यहाँ प्रकाश 20 अध्याय है, अनि यहाँ चाहिँ राज्य हुनेछ। यो चाहिँ ईश्वर शासित राज्य चाहिँ सुरु हुनेछ। इजकिएल 43बाट सुरु गरेका थियौँ, जुन चाहिँ इजकिएलले देख्छन् परमेश्वरको महिमा पूर्वपट्टिबाट आइरहनु भएको, यही हो है दोस्रो आगमन। अनि त्यसैले त्यहाँ चाहिँ मन्दिरको पनि स्थापना हुन्छ। त्यसैले अब मसिना डिटेलहरू यहाँ गरिरहेको छैनौँ। अनि प्रभुको इच्छामा भोलि चाहिँ हामी के हेर्नेछौँ भने भविष्य वक्ताहरूले भनेको यशैया, यिर्मिया, इजकिएल, यी भविष्य वक्ताहरूले यो राज्यको विषयमा चाहिँ धेरै कुरा बताउँछन्। अब प्रतीक्षा गरिरहेछन्, किनभने विश्वासी यहुदीहरूलाई धेरै निराश लाग्दथ्यो त्यो अन्य जातिहरूको समयको समय निराश लाग्दो हो, कठिन समय हो। अनि उनीहरूलाई चाहिँ यो भविष्यवाणीहरूद्वारा हजार वर्ष त पुरानो नियममा कहीँ पनि भनेको छैन, खालि परमेश्वरको राज्य भनेको छ। त्यो राज्यको भविष्यवाणीहरू चाहिँ उनीहरूको अँध्यारो समयमा चाहिँ के जस्तो हुन्छ भने घामको किरण जस्तो उनीहरूलाई, उज्यालो किरण जस्तै उनीहरूको अँध्यारोमा चाहिँ उनीहरू चाहिँ आशा गर्दै बाँच्नलाई अनि प्रभुलाई हेर्दै जिउनलाई त्यो खालको भविष्यवाणीहरू चाहिँ हामी अध्ययन गर्नेछौँ। छोटो प्रार्थना गरौँ। हुन्छ।